दर्शकवृन्द, गरिमाले जगतको परिवारलाई छोरी अपहरणको केस हालेपछि प्रहरी जगतकै घरमा आएर उनको परिवारलाई हत्कडी लगाएर चौकी लिँदै गर्दा हेडसरले उनीहरूलाई बचाएका हुन्। दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज पनि म तपाईहरूका माझ सीता भाग १०८ मा के भयो र आउने भाग १०९ मा के होला भन्ने विषयलाई लिएर चर्चा गर्नेछु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरूका माझ यस्तै नेपाली सिरियलका रिभ्यू भिडियोहरू लिएर उपस्थित भइ नै राख्ने गर्दछु। दर्शक महानुभावहरू, जगतले गर्दा आफ्नो हातमा हत्कडी परेपछि जगतका बुबाले जगतलाई यो राम्रो कामको लागि धन्यवाद ज्ञापन गरेका छन्। उता जगतकी आमाले उल्टै जगतको गल्तीको दोष सीताले एउटा सन्तान नजन्माउन सकेकोले भनेर उनलाई सब कुराको दोष दिइरहेकी छिन्। दर्शकवृन्द, सृष्टिले पर्वतको उपचारपछिको केही पनि खबर नआएपछि उनी आफ्नी भाउजू सीतालाई लिएर हेडसर कहाँ पर्वतको खबरको बारेमा सोध्न गएकी थिइन्। तर हेडसरले पर्वतको केही पनि खबर नआएको र पर्वतको उपचार इन्डियामा उनको परिवारको हेरचाहमा भइरहेको कुरा सृष्टिलाई जानकारी गराएका छन्। उतातिर अनुलाई उनका मामा र माइजूले मन नदुखाइकन बिदाई गर्दा रमेशले पनि झोला बोकेर अनुसँगै गएपछि अनुका मामालाई हार्ट अट्याक आएको हो। उनलाई हार्ट अट्याक आउन साथ अनुकी माइजूले अनुलाई खबर गरेपछि अनु र रमेशले दौड्दै प्राथमिक उपचार गरी स्वास्थ्य चौकी लिएर गएका हुन्। उतातिर अनुका मामालाई होस आएपछि उनले अनुसँग माफ माग्दै अनुसँग गल्तीको पश्चाताप गर्न आफ्नै मामा घरमा बस्न भनेका छन् र अनुकी माइजूले पनि रमेशलाई आफ्नै घरमा बस्न भनेकी छिन्। उतातिर गरिमाले सीतालाई आफ्नी छोरीलाई आफूबारे नभड्काउन समेत आग्रह गरेकी छिन्। दर्शकवृन्द, सृष्टि बाटोमा आत्तिँदै हिँड्दै गर्दा भट्टीवालीको छोरो आएर सृष्टिलाई पर्वत भएको ठाउँमा पुर्याइदिन्छु, त्यसबापत मलाई 20,000 चाहिन्छ भनेर अनेक कुरा गरेर सृष्टिलाई फकाएपछि सृष्टिले पनि उसँग जान मानेकी हुन्। सृष्टिले आफ्नो सुनको झुम्का सुनचाँदी पसलमा लगेर बेच्दा बिल नहुनुको कारणले त्यो बिक्री नहुँदा त्यही भट्टीवालीको छोराले उनको सुनको झुम्का लिएर सृष्टिसँग इन्डिया गएका छन्। उतातिर सृष्टिले चाहिँ आफ्नो घरमा आफू इन्डिया जान लागेको कुरा चिठी मार्फत छोडेर गएको कुरा सीताले घरमा सबैलाई बताएकी छिन्। दर्शकवृन्द, यति ठुलो कुरा सृष्टिले सीतासँग सल्लाह नगरी किन गएकी होलिन् त? अब कतै सृष्टिसँग त्यो केटाले गलत गर्न खोज्ने त होइन? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि तपाईहरूका माझ नयाँ भिडियोका साथ उपस्थित हुनेछौँ। त्यति समयसम्मको लागि छुट्टिन्छौँ। हस्त, धन्यवाद।